सो आज चाहिँ क्वेसन्स प्र्याक्टिस गरौँ होइन। सबभन्दा सुरुमा यो गर्नु होला, एउटा लिस्ट बनाउनु यो र access the third element and last element मलाई एसेस गरेर देखाउनु पहिलो। लिस्ट भनेको हाम्रो म्युटेबल डेटा टाइप्स हुन्छ, जसमा चाहिँ हामी इन्सर्ट जे पनि गर्न सक्छौँ र एसेसिङ गर्नको लागि चाहिँ इन्डेक्सिङबाट गर्दा पनि भयो, इन्डेक्सिङबाट गर्नु पऱ्यो। थर्ड इलिमेन्ट तोकेरै भनिएको छ, त्यही भएर थर्ड इलिमेन्ट भनेपछि इन्डेक्सिङ युज गरेर गर्न त नहेरिकन। सुरु भयो आज
हजुर, कहिले क्लास हुन्छ?
हजुर
कहिले क्लास हुन्छ?
3-4 वटा भइसक्यो।
के के पढाएको?
बेसिक छ, लिस्टदेखि डिक्सनरी, लिस्टदेखि डिक्सनरी पाइथनको।
हजुर, पाइथन।
हजुर, कुन फिल्डबाट? IT. Miss भएको छ भने हाम्रो अर्को सरले पनि पढाउनुहुन्छ, बिहान सोध्नु नि, उहाँ चाहिँ भर्खर एक दिन हुँदै होला।
कति कुन टाइम?
टाइम 2 to 3 होला।
के छ?
हजुर हजुर, कलेज पढ्नुहुन्छ?
कहाँ छ?
खोज्दै
ब्याचलर
ब्याच सकिसक्यो, काम खोज्दै, काम खोज्दै पढ्न आइपुग्नु होला। कुन कलेजमा पढ्नुभयो?
पोखरा।
हजुर, पोखराबाट आउनुभयो होइन?
पोखरा।
इन्टर्नसिप कहीँ गर्नुभएको छ? केमा एप्लाई गर्दै हुन्छ?
कहिले भिडियो गरेको
किन छोड्नुभयो त? फ्लटरको धेरैतिर माग भइरहेको थियो जस्तो लाग्छ।
पोखरामा थिएन है, फाइनल इयर र प्रोजेक्टहरू गर्न थाल्यो, छुट्टी कन्टिन्यू गर्दै
हजुर,
टाइम कलेज टाइम
अहिले प्रोजेक्ट गर्दै हुन्छ भने।
फाइनल प्रोजेक्ट बुझाएँ।
हजुर, ए
प्रोजेक्ट बुझाएँ अनि अरू।
अब डेटा साइन्सतिर लाग्ने गर्नुभयो सबैजनाले? एसेस गर्नुभयो होला, थर्ड एलिमेन्ट लास्ट भएन, गर्नु भएन? रुपेश सर, सुहेल सर?
गर्दैछ।
गर्दैछ।
भनेको थर्ड र इन्डेक्स र लास्टको इन्डेक्सलाई चाहिँ प्रिन्ट गर्ने होइन?
गर्दैछ। थर्ड र इन्डेक्स र लास्टको इन्डेक्सलाई चाहिँ प्रिन्ट गर्ने।
हजुर, थर्ड इलिमेन्ट भनेको 30वटा प्रिन्ट गर्नु पऱ्यो एकपल्टमा र अर्कोपल्ट 50 प्रिन्ट गर्नु।
अनलाइन क्लासको रेकर्ड हुँदैन?
हजुर,
क्लासमा
रेकर्ड त हुन्छ, तर त्यो कोही कोही बेलामा त पठाइदिन्छ, सबै पठाइदिएन एकचोटि, किन भन्दाखेरि एकजना आउँछ फेरि सबै एब्सेन्ट भयो भने फेरि त्यस्तो रेकर्ड पठाउनु गाह्रो हुन्छ। यसरी गर्नु होला होइन सुहेल सर? यहाँ हेर्नु त, आइदर नेगेटिभ इन्डेक्सिङ युज गरेर गर्दा पनि भयो या त पोजिटिभ इन्डेक्सिङ युज गर्दा पनि भयो। यसरी हाम्रो 30 र 50 प्रिन्ट हुन्छ। भयो होला होइन?
हजुर।
अब यो अर्को क्वेसन गर्नु त एउटा लिस्ट अफ कलर्स दिएको छ, यहाँबाट मलाई extract the first three colors मलाई एक्सट्र्याक्ट गर्नु र last two colors slicing use गरेर गर्नु त ल। हजुर, ए हुन्छ, म यो फाइलै पठाइदिन्छु। गिभन the list, हाम्रो लिस्ट अफ कलर्स हामीलाई दिएको छ, त्यसबाट चाहिँ के गर्नु भन्दाखेरि extract the first three colors, मतलब रेड ब्लू ग्रिन एक्सट्र्याक्ट गर्नु र अर्को पालि चाहिँ पर्पल र ओरेन्ज पहिला स्लाइसिङ गर्नु। स्लाइसिङ भनेको हाम्रो एउटा भेरिएबल्स बनाउँछौँ र त्यसको सिन्ट्याक्स भनेको हाम्रो स्टार्ट, स्टप र स्टेप भन्ने हुन्छ।
स्लाइसिङ के अरे सेकेन्ड लुप क्वेसन होइन, त्यो फोरदेखि के अरे लास्ट टू भन्यो नि त।
हजुर,
अनि सो 4:6 होइन, के अरे 4:6 भन्दा नि मतलब फोरदेखि चाहिँ उता
0 1 इन्डेक्सिङ छैन नि, हुँदैन।
सबै दियो भन्नु होइन,
4 डट डट छोडिदिनु न, 4 डट डट गरौँ न,
क्वेसनमा चाहिँ लास्ट टू भन्नु नि त। सपोज फ्रम थर्ड दिएको चाहिँ उता सबै
3 स्टार्ट गर्ने, डट डट लेख्नु छोडिदिनु गरौँ प्रिन्ट त्यसरी गरौँ त 4 डट डट मात्रै छ, केही गर्नु पर्दैन। 4 डट डट अरू छोडिदिनु डट डट गर्ने।
मलाई वानको एकचोटि सोल्युसन देखाउनु न।
क्वेसन
होइन, वानको क्वेसन नम्बर वानको सोल्युसन मेरो किन त्यस्तै गरेर ए कमा प्रिन्ट कमा चाहिँ मैले एन्ड थिचेको थिएँ कि बिचमा एन्ड हाल्दा पनि त्यस्तो हुनु नपर्ने।
सोल्युसन यसरी बिचमा के हाल्नु, एन्ड हाल्नु भयो,
होइन, प्रिन्ट कमा चाहिँ एन्ड युज गरेको थिएँ कि
प्लस हालेको हुन्थ्यो।
त्यो एन्डले फरक पार्छ।
प्लसले चाहिँ अब सम दिन्छ, बिचमा के एन्ड लेख्नुभयो, एन्ड
हजुर अँ, हाम्रो त्यो एन्ड सिङ्गल लेटर हजुर यो
ए यसले त प्रिन्ट गर्दै यसले त अब उयो गर्ने भयो,
अँ जोड्यो क्या,
जुपिटर नोटबुक चाहिँ
यसले त यो त अब operator and operator third element भनेको 30 र 50 को 18, यो त
जोड्यो कि के गर्यो? मेरो पनि 80 नै देखाइरहेको छ, त्यही भएर के भयो।
यो त खास हामीले यो होइन, त्यो चाहिँ अपरेटरको अपरेसन्स हुन्छ, एन्ड अपरेसन्स अब म्याथमेटिक्समा पर्फर्म हुन्छ त हाम्रो।
हजुर अँ,
अर्को क्वेसन गर्नुभयो होला। लिस्ट स्लाइसिङ एउटा मैले लिस्ट अफ कलर्स दिएको छ, extract the first three colors and last two colors, slicing concept use गरेर गर्नु त।
हुन्छ हस्।
Extract the first three colors, अब फर्स्ट थ्री कलर्स यसरी मैले एक्सट्र्याक्ट गरेँ, यही अनुसार लास्ट टू कलर्स पनि एक्सट्र्याक्ट गर्नु होला। स्लाइसिङ कन्सेप्ट हजुरले कुनै प्रोग्रामिङ गर्नुभएको छ पहिले? छैन अझै?
Java, Python, Python Dart,
हामीले त्यो प्रिन्ट गर्ने सेकेन्डको प्रिन्ट गर्ने बेलामा दुईटा फर्स्ट थ्री र लास्ट टू सँगै प्रिन्ट गर्नुपर्छ कि छुट्टा छुट्टै गर्दा हुन्छ?
हजुर, छुट्टा छुट्टै गर्नु न सजिलो लागि।
हजुर, यदि न त हजुर।
यहाँ कमा दिएर यसरी गर्दा हुन्छ। हजुर, यसो गर्ने अनि त्यहाँबाट लास्ट थ्रीको इन्डेक्सिङ के होला त? Last two 0 1 2 3 4।
Single र डबलमा के फरक छ?
एउटै कुरा हो। स्टेप पनि हो, स्टेप 0 भनेको चाहिँ इन्डेक्स भनेको स्टार्ट स्टप र इन्डेक्स स्टेप हो नि त, तिनवटा छ नि त प्यारामिटर्स त। अब एउटा दियो भने उसले स्टेप साइज डिफल्टमा जिरो बुझ्दैन, दुईवटा डट डट दियो भने पनि स्टेप साइज जिरो बुझ्नु पर्छ। हजुर
काम चाहिँ एउटै होइन।
हजुर हजुर, अपरेसन हो। अब dot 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 -1 गर्नु पऱ्यो भने अब लिस्टलाई, अब मेरो माथिको लिस्ट छ, अब त्यहाँबाट मैले प्रिन्ट गर्न आँटेको, अब रिभर्स अर्डरमा मैले प्रिन्ट गर्नु पऱ्यो भने dot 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 -1 गऱ्यो भने यसले के गर्छ, रिभर्स अर्डरमा उल्टो तरिकाले प्रिन्ट गरिदिन्छ। हुँदैछ तपाईँको? हुँदैछ होइन? गर्दै हुन्छ, सेन्ड गर्नु हो, फेरि बनाउने।
लास्टको लागि नगर्ने, लास्टको लागि नगर्ने।
के हो? गुगल मिट जोइन गर्नु, त्यहाँ भाइबर पठाइदिएको छ। गुगल मिट जोइन गर्नु ल, स्क्रिन सेयर त्यहाँबाट छ लाइनमा भयो। क्रिएट गरिदिनु भयो। हिजै क्रिएट गरेको थियो अस्ति, के भएछ? कन्डा एक्टिभेट गर्दाखेरि इन्भाइरोमेन्टको नाम बिर्सिनु भयो होला।
त्यति कुन क्लियर भएको छैन नि।
दामी भयो त। गर्दै हुन्छ होइन सुहेल सर, हाम्रो रुपेश सर?
हजुर हजुर, गर्दैछु।
स्क्रिन त्यहाँ हेरौँ, गुगल मिटमा जोइन गर्नु त, स्क्रिन सेयर त्यता हो, मोबाइलबाट जोइन गर्दा हो त। .ipynb file बनाउनु। अर्को क्वेसन चाहिँ अब लिस्ट मेथड छ। उनीहरू सानो सानो भयो। क्रिएट अ लिस्ट एउटा बनाउनु र add number 4 to the end र इन्सर्ट 0 एट the beginning र रिमुभ the number 2 गर्नु त। यो लिस्टको अपरेसन छ हाम्रो। एउटा एपेन्ड गर्दा 4 जाला, अब 0लाई इन्सर्ट गर्नु पऱ्यो भने हामी इन्सर्ट भन्ने युज गर्नुपर्छ र रिमुभ गर्नु पऱ्यो भने पप या त डेल किवर्ड युज हुन्छ। ट्राई गर्नु त ल। एक्सटेन्सन गर्दा हुन्छ। एक्सटेन्सन गर्नु इन्भाइरोमेन्ट एनाकोन्डाबाट गरेको छ, एनाकोन्डा इन्स्टल गरेको थियो। हजुर, फोल्डर कता बनाउनु पर्छ? फोल्डर इन्स्टल छ, desktop folder name CDA capital DA underscore MIND, त्यति हो।
मलाई लास्ट क्वेसन बुझाइदिनु न, त्यो 5 र 6 चाहिँ के गर्नु 3 टाइम्स भन्नुभएको छ?
हजुर, यो लास्टको रिमुभ, यो हाम्रो एउटा लिस्ट बनाउनु होइन, 1 2 3 भनेर,
हजुर। ए त्यो होइन होइन, यो लास्ट क्वेसन चाहिँ क्रिएट 2 लिस्ट भन्नुभएको छ नि, लिस्ट 1 र लिस्ट 2 वाला।
अनि त्यहाँबाट 4, ए यो
हजुर।
हजुर यो गरिसक्नुभयो 3 नम्बर।
अँ गरिसकेँ।
अब यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि दुईवटा लिस्ट बनाउनु, लिस्ट 1 र लिस्ट 2, र त्यसलाई कम्बाइन गर्नु, मतलब कन्क्याट गरिदिनु। 1 2 छुट्टै छ, 3 4 छुट्टै छ भने एउटै लिस्टमा बनाइदिनु त्यसलाई।
अँ त्यो बुझेँ अनि
अनि त्यहाँबाट क्रिएट, अनि त्यहाँबाट एउटा यस्तो लिस्ट बनाउनु जुन 5 6 छ नि, त्यो लिस्टभित्र चाहिँ 5 6 3पल्ट रिपिट होस् भन्ने छ।
त्यहाँपछि चाहिँ बुझेँ। हजुर। ए हुन्छ हुन्छ।
हजुर जोइन गर्नु न, यहाँ आएकै छैन।
फेरि सेन्ड गर्नु न, लिङ्कबाट एक्जिट गर्नु।
फेरि गुगल मिटमा जोइन गर्नु त, भाइबर ग्रुपमा गएर। आएछ। हजुर, यो क्वेसन एउटा create a list of numbers गर्नु र एड नम्बर 4 यो गरिसक्नु भयो होला। अब यो अर्को लिस्ट र कन्क्याटेसन र रिपिटेसन, मतलब पहिला दुईवटा लिस्ट बनाउनु, यो दुईवटा लिस्टलाई जोइन गरेर एउटा लिस्टभित्रै राख्नु त्यो दुईवटा आइटम्स गर्न सकिएला। प्लस अपरेटर कन्क्याट गर्नु, त्यस पछाडि कम्बाइन गरिसके पछाडि एउटा नयाँ लिस्ट एउटा 5 6 भन्ने आइटम्स हुनु पऱ्यो, त त्यहाँभित्र चाहिँ 3पल्ट रिपिट हुनु, 5 6 5 6 5 6 भन्ने भयो तपाईँको।
कम्बाइन भइसकेपछि अनि रिपिट हुनु र
अर्को लिस्ट त छुट्टै हो, 5 6
5 6 that repeats 5 6
भयो।
अनि 5 6 चाहिँ छैन, कसरी रिपिट गर्नु?
लिस्ट बनाउनु
अनि त्यो उयसले चाहिँ एउटै एरेभित्र एउटै लिस्टभित्र।
5 6, मेरो एउटा 5 6 लिस्ट छ भने त्यसलाई चाहिँ 5 6 5 भित्र त्यसको आइटम्समा चाहिँ 5 6 6 3पल्ट हुनु पऱ्यो।
ए
इन्सर्ट मैले अब इन्डेक्स नम्बर कुन भयो, 0 0 कमा आइटम्स पनि कतिको क्वेसन आयो?
ए यहाँ भन्यो
यहाँ
थोरै उयो माथि गरिदिनु।
यो गर्नु होला होइन, अनलाइन सुहिल सर लिस्ट कन्केनेटेसन र रिपिटेसनको।
हजुर गरिसकेँ।
हजुर कसरी यसरी गर्नु?
यो 5 6 को चाहिँ क्वेसनै बुझिनँ मैले।
त्यही गरेँ।
हजुर यसरी गर्नु भने ठिकै छ।
मैले चाहिँ डाइरेक्ट नयाँ लिस्ट रिजल्ट भनेर अनि list 1 list 2 plus 5 into new list गरेर प्रिन्ट गरिदिएको।
हजुर हजुर भइहाल्छ। त्यो भयो अहिलेको त रिपिट गर्ने। अर्को अब टपल क्रिएसन गर्नु। Create a tuple with name, age and city, SSC city and try to modify the age. एजलाई अब मोडिफाई गर्न खोजौँ त टपल क्रिएसनमा।
क्वेसन एकचोटि देखाइदिनु न त्यो टपल।
हजुर टपल्स मोडिफाई गर्न सकिएला त सकिँदैन नि होइन?
हजुर त्यही टपल त
टपल्स त इम्युटेबल भन्ने पढाएको थियो नि त हामीले, त्यही भएर हुँदैन त।
त्यो हुँदैन है।
हजुर हुँदैन।
त्यसलाई हामीले टपललाई सेट अथवा लिस्टमा कन्भर्ट गर्न मिल्छ?
हजुर त्यो त मिल्छ। टपल्स भनेर लेख्नु अनि त्यहाँबाट गर्नु। अहिलेको लागि चाहिँ टपल्सको लागि चाहिँ हामी गर्न सकिँदैन। त्यो भयो भने यो क्वेसन गर्नु होला 6 नम्बरको, क्रिएट अ टपल्स यो बनाउनु र फाइन्ड how many times यहाँनिर 2 कतिपल्ट एपियर भएको छ र find the index of first occurrence of 3। यो 3 को इन्डेक्स चाहिँ के होला भनेर पत्ता लगाउनु।
हुन्छ।
काउन्ट फङ्सन युज गर्नु पर्ला अर्को इन्डेक्सको इन्डेक्स।
त्यो मैले पछिको चाहिँ बुझेन, find the index of the first occurrence of three भनेको के हो?
यो थ्री चाहिँ कुन इन्डेक्समा छ भनेर पत्ता लगाउनु। यो जुन हाम्रो हजुर यो थ्री छ नि योनिर, यो थ्री जस्तै वान भनेको हाम्रो जिरो इन्डेक्समा छ, टू भनेको हाम्रो वान इन्डेक्समा छ र थ्री भनेको चाहिँ टू इन्डेक्समा छ।
हजुर। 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 टूमा छ।
हजुर टू भनेर चाहिँ प्रिन्ट गर्नुभयो।
हजुर।
हजुरहरू कसरी गर्नुहुन्छ? हाम्रो टपल्सको फङ्सन मैले पढाएको थिएँ नि, एउटा काउन्टले चाहिँ काउन्ट गर्छ, अर्को इन्डेक्सले कुन इन्डेक्समा छ भनेर।
काउन्ट अनि इन्डेक्सै युज गर्नुपर्छ नि।
हजुर इन्डेक्स डट इन्डेक्स भनेर हाम्रो फङ्सन हुन्छ, हाम्रो मेथड,
हजुर। हजुर।
त्यो गर्नु त सजिलो छ, विशेष त अप्ठ्यारो।
देखायो।
हजुर यसरी गर्नु होला होइन।
अँ।
अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि create a dictionary with information about a book, title, author, year, page र access the author and year. Year मात्र चाहिँ एसेस गर्नु कसरी गर्नुहुन्छ? अथर र इयरलाई चाहिँ एसेस कसरी गरिन्छ? हाम्रो डिक्सनरी बनाउनको लागि सिन्ट्याक्स भनेको कर्ली ब्रेसेसबाट थियो होइन, के भ्यालु पेयर हुन्छ, यसरी बनाउनु त भयो तपाईँ। हिजो भर्खर छैन। सबै क्यान्सल गरेर यसबाट क्यान्सल गरेर गर्नु डिक्सनरी यसरी बनाउनु हो, डिक्सनरी यसरी बनाइँदैन। डिक्सनरीको डेटा हेर्नु न, डिक्सनरी के भ्यालु पेयर हुन्छ। हजुर डिक्सनरी ल्याएर
मैले माथि
ए यसरी गर्नु होला होइन, यसरी गर्ने हो। यस्तो डबल कर्ली ब्रेसेसमा हाम्रो यसरी लेख्नुहुन्छ। यो अगाडिको जुन छ नि यिनीहरू टाइटल, अथर, पेजेस भन्ने सबै किज भए र यताको सबै भ्याल्यु भए। सो अर्को क्वेसन डिक्सनरीको मोडिफिकेसन गर्नु त ल यसरी एउटा डिक्सनरी स्टुडेन्ट नेम र ग्रेड भन्ने छ हाम्रो की, र एउटा नयाँ की थप्नुहोस् विथ the value 20 र अपडेट गर्नुहोस् त्यसको grade to A+ and remove the name key. एउटा डिक्सनरी क्रिएट गर्नुहोस्, त्यसमा एउटा नयाँ की एज भन्ने विथ भ्याल्यु 20 हाल्नुहोस् त्यसमा, र ग्रेडलाई त्यसको A+ भन्ने अपग्रेड गर्नुहोस् र रिमुभ the name की गर्नुहोस्।
Default case.
हजुर,
Set default case हाल्नु।
के को लागि के को
के
ए त्यो
सेट डिफल्ट।
सो यो यसरी यहाँ चाहिँ नेम भन्ने केलाई हटाउनको लागि चाहिँ डेल स्टुडेन्ट नेम भन्दाखेरि डेलले चाहिँ के भ्यालु पेयरलाई नै हटाउने। यो सक्ने हुनेहरूले एउटा यो गर्नु, त्यस पछाडि एउटा सेट बनाउनु यो, अनि त्यसमा चाहिँ सेटमा एड गर्नु र रिमुभ गर्नु र चेक गर्नु यदि एप्पल सेटमा छ कि छैन भनेर।
8 नम्बर क्वेसन देखाउनु। 8 नम्बर।
हजुर हजुर हजुर,
8 नम्बरको क्वेसन।
यो दुईटा गरिसक्नु हो?
छैन छैन, योभन्दा माथि नै गरेको छैन।
ए माथि
यो ए यहीँबाट हो, यहीँबाट।
हजुर, डिक्सनरी।
यो हजुर, अर्थर र इयर पछि यही हो।
हजुर भयो कनेक्ट फेरि। हजुर भयो। अब चाहिँ गर्नु त्यो के गर्नु कोही बेला त्यस्तो भयो भने नम्बर त्यो भयो नि त, के बनाउने सेट्स पनि गरेपछि यसमा चाहिँ के हुँदैन सबै
Mm-hmm.
यो गर्नुभयो भने सबै गरिसक्नु त सक्यो।
यो सेटमा ग्रेप एड गर्नलाई एपेन्ड युज गर्ने हो कि?
एड भन्ने हाम्रो यहाँ हेर्नु है त, एड भन्ने हाम्रो मेथडै हुन्छ सेटमा। अनि त्यहाँ रिमुभ भन्नेको लागि रिमुभै हुन्छ र चेक गर्नको लागि चाहिँ हाम्रो मेम्बरसिप फङ्सन भन्ने हुन्छ, इन भन्ने हुन्छ। यसलाई चाहिँ हामी मेम्बरसिप अपरेटर भनेर भन्छौँ। एप्पल यो स्ट्रिङ चाहिँ फ्रुट्समा छ कि छैन भनेर यसले चाहिँ के रिटर्न गर्छ त, ट्रु कि फल्स भनेर बुलियन भ्यालु रिटर्न गर्ने भयो।
यो चाहिँ अस्ति पढेको थिएन।
छोडेको थिएँ हजुरले पढ्नु भनेर। मेम्बरसिप अपरेटर भनेर आयो भने चाहिँ इन मेम्बरसिप हो। पछि अब लुपिङतिर पनि काम लाग्छ। अब if एल्समा if in भनेर चाहिँ गर्छौँ हामी।
के अप्सन थियो?
मेम्बरसिप अपरेटर यसले चाहिँ चेक गर्ने भयो क्या, त्यहाँ छ कि छैन भनेर। छ भयो भने ट्रु रिटर्न गर्छ, छैन भने फल्स गर्छ। भयो।
त्यो
त्यो एफ स्ट्रिङ फर्मेटेड स्ट्रिङ्स हजुर हजुर, त्यो फर्मेटेड स्ट्रिङ्स भन्छ। अब यसले चाहिँ के गर्नु सजिलो भन्दाखेरि नर्मल्ली माथि मैले कता प्रिन्ट गरेको कता छ भन्दाखेरि जस्तै हामी first three colours dot dot comma यसरी गरेको छु नि, त्यो लेख्नुको साटो त्यही नै लेखेको हो। मैले चाहिँ एफ स्ट्रिङभित्र लेखेको। यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्ने म बुझाइदिन्छु। जस्तै मैले एफ स्ट्रिङ लेखेँ होइन, एफ स्ट्रिङ लेखिसके पछाडि सबै स्ट्रिङ हुन्छ, तर यो फेरि एफ स्ट्रिङभित्र कर्ली ब्रेसेस लेख्यो भने त्यसभित्र चाहिँ भेरिएबलको नाम लेख्नुहुन्छ। यसो गर्दा चाहिँ कमासमा केही लेख्नु परेन, त्यसभित्र स्ट्रिङ जे जे छ बिचमा भेरिएबल कल गर्दा ट्याक्कै बिचमा आउनु नि त। अब डाटा स्ट्रक्चर चेक गर्न हरेकको टाइप भन्न त टाइप फङ्सन युज गर्छौँ होइन त हामी, यो त गर्न सकिहालिन्छ। अब यो गर्नु त ल सबैजनाले स्ट्रिङ टु लिस्ट कन्भर्जन, एउटा हेलो वर्ल्ड छ त्यसलाई स्ट्रिङलाई चाहिँ लिस्टमा लग्नु त ल कसरी लग्नुहुन्छ, लिस्ट भन्ने फङ्सन युज गर्नु। स्ट्रिङ छ भने हिजो टपल्सलाई सेटमा सेट गरेको थियौँ नि, अब त्यस्तै स्ट्रिङ्सलाई चाहिँ लिस्टमा कन्भर्ट गर्नु पर्यो।
सबैलाई लिस्टमा देखाउनु पर्यो।
हजुर हजुर, हेलो वर्ल्ड छ भने त्यसलाई लिस्टमा देखाउनु र अन्तिममा चाहिँ के गर्नु, लिस्ट अफ वर्ड्स भन्ने। पहिला त स्ट्रिङलाई लिस्टमा लग्यो, पहिला लगाउनु पछि लिस्ट लेखौँ न सिधै एउटा नयाँ variable equals to list of माथि list equals to list of अब के त लिस्ट लिस्टमा अब चाहिँ स्ट्रिङ गरेर अब त्यसलाई प्रिन्ट गरेर हेरौँ त लिस्टलाई हेरौँ त जस्तो आएको छ डेटालाई एच छुट्टा छुट्टै भएर त्यसरी आयो। अब एचइएलएल त्यसलाई अब के गरौँ त डट स्प्लिट भनेर गरौँ त, लिस्ट डट स्प्लिट। किन एक्सटेन्सन आयो, किन एक्सटेन्सन आयो?
यसको यसरी स्प्लिट त गरियो, यसरी आउनुपर्छ। ठिक छ। हाम्रो टिम स्प्लिट लिस्ट डट स्प्लिट यो कुन माथि यसरी बुझेको थियो। लिस्टलाई चाहिँ स्प्लिट गर्ने, माथि डेटालाई चाहिँ स्प्लिट गराउँछ। लिस्टलाई चाहिँ स्प्लिट गर्छ। मैले लिस्टबाट स्प्लिट गरेँ है, मैले डेटा डट स्प्लिट गराउँछु।
यही भएको।
अहिले भयो त यो क्यापिटल राख्नु। नेमिङ कन्भेन्सनले पनि फरक भएको छ। सो सुरुमा चाहिँ यहाँ के गर्यो भन्दाखेरि एउटा नयाँ भेरिएबल क्यार लिस्ट भन्ने बनाइयो। अनि त्यस पछाडि यो लिस्ट भन्ने फङ्सनले चाहिँ के what it do, it will convert this hello text छुट्टा छुट्टै यसरी प्रिन्ट गर्ने भयो। हाम्रो यहाँ देख्न सक्नुहुन्छ मुनि। अनि त्यहाँबाट यो वर्ड लिस्टले चाहिँ के गर्यो त, यो माथिको जुन हाम्रो स्ट्रिङ छ यसलाई चाहिँ छुट्याउने काम गर्यो, स्प्लिट गरायो। भयो नि
कल यो अब्जेक्टै कल
हजुर,
not callable भनेको
भएको थिएन।
एट भएको
List object is not callable full number. List object is not callable.
यो इनबिल्ट हो फङ्सन होइन,
हजुर,
अनि के अरे कन्भर्ट चाहिँ
भइरहेको छु त्यहाँ त फेरि मेरो नभए पनि होइन, यस्तो
AIST।
फेरि यहाँ भइरहेको छ, त्यही तरिकै त्यही हो। के कले not callable भन्दैछ? तपाईँहरूको रन भयो?
मेरो पनि त्यही इस्यु आइरहेको छ यसमा चाहिँ।
तपाईँको भयो? टेक्स्ट इक्वल्स टु ल। फेरि यहाँ त भइरहेछ फेरि यो। अब अहिले मेरोमा चाहिँ भएन है। List object is not callable, convert the string to list of characters. अब भर्खर भएको छ फेरि। के के हो, टाइप एरर भर्खर रन भएको फेरि।
स्टार्ट गर्नुहोस् भन्दैछ। पाइथनको इन्भाइरोमेन्ट स्टार्ट गर्नु।
त्यही भएको इन्भाइरोमेन्टले एकपल्ट त भिएस कोडलाई बन्द गरेर खोल्नु त आएको थियो एकछिन, फेरि हरायो। तरिका यो है, भर्खर आएको कुरो हो। अब यहाँ एरर भन्छ, यहाँ मुनि फेरि त्यही कुरोलाई रन भइरहेको छ। अब फेरि ए फेरि अहिले भर्खर रन भएको कुरो फेरि एरर देखाइरहेको छ। यो भनेको चाहिँ इन्भाइरोमेन्टकै समस्या। यो कोड यही नै हो होइन। यो चाहिँ अब भिएस कोड बन्द गरेर खोलिदियो भने फेरि रन हुन्छ यो फेरि, अनि एकछिन पछाडि फेरि अब्जेक्ट is not callable हुन्छ। त्यो छोडिदिने। यो अब म्याक्सिमम, मिनिमम र लुप तिनै निकाल्नु छ भने चाहिँ लिस्टमा हामी म्याक्स र मिन भन्ने फङ्सन युज गर्छौँ। अनि हामी म्याक्सिमम र मिनिमम युज गर्न सकिहालिन्छ। अनि त्यहाँबाट यो गरौँ ल, यो चाहिँ create a sets from the string, एउटा सेट बनाउनु, प्रोग्रामिङ भन्ने एउटा वर्ड बनाउनु र पहिला स्ट्रिङ बनाउनु, प्रोग्रामिङ र एल्गोरिथम भन्ने, त्यसलाई सेटमा कन्भर्ट गर्नु र त्यसबाट कमन लेटर्स र लेटर युनिक कुन छ त्यो फाइन्ड गर्नु। पहिला स्ट्रिङ प्रोग्रामिङ भन्ने बनाऊँ, त्यसलाई सेटमा कन्भर्ट गरौँ, फेरि यही लिस्ट लेखेर सेट लेख्ने, अनि एल्गोरिथमलाई पनि सेटमा कन्भर्ट गरौँ, अनि त्यसबाट कमन लेटर फाइन्ड गर्नको लागि के गर्नु पर्यो, इन्टरसेक्सन पर्फर्म गर्नु पर्यो होला, अनि त्यहाँबाट letter unique to each other मतलब युनियन गर्नु पर्यो।
युनियन माइनस
त्यो अघिको क्वेसनमा टेक्स्ट इक्वल टु हेलो वर्ल्डको माथि डिएल लिस्ट गऱ्यो भने चाहिँ आउने रहेछ।
यहाँनिर?
हजुर, टेक्स्टको माथि फर्स्ट लाइनमा डिएल स्पेस लिस्ट टाइप गर्नु अनि सिफ्ट इन्टर अनि आउने रहेछ फर्स्ट लाइनमा।
ठिकै छ त, गर्नु के भन्नुभयो फेरि भन्नु त एकपल्ट।
Text equal to hello world छ नि फर्स्ट लाइन।
हजुर,
त्यसको माथि फर्स्ट लाइनमा चाहिँ डिएल स्पेस लिस्ट हाल्नु न। हजुर,
डिएल स्पेस लिस्ट।
हजुर, यति सिफ्ट इन्टर।
यसले चाहिँ के हो, पहिला भएका लिस्ट त त्यसलाई सबै उडाइदिएछ अनि
हजुर।
यो भयो भने यो मुनिको गर्नु होला, एउटा स्ट्रिङ बनाउने प्रोग्रामिङ र एल्गोरिथम, त्यसलाई सेटमा कन्भर्ट गरेर कमन लेटर्स र त्यसको युनिक वर्ड्सहरू निकाल्नु त। गिटहब त चलाइन्छ नि तपाईँले? गिटहब चलाएको कहिले खोले है? यता यता चलाउनु भएको छ गिट? पुस गर्नुभएको छ? म छैन भने म सेसन दिन्छु। हजुर, ए ठिकै छ, एक देखाइदिउँ एकपल्ट। गिट पनि चलाउनु आउनु पऱ्यो नि।
गिटहब चलाउनु पनि सिकाउनुहुन्छ यता?
हजुर हजुर, गिटहब पनि एकपल्ट देखाइदिनु पऱ्यो नि। त गिटहबको एकाउन्ट चाहिँ बनाइराख्नु।
हुन्छ।
अनि गिट ब्यास पनि डाउनलोड गरेर राख्नु होला।
हुन्छ।
अब यो स्ट्रिङ वान स्ट्रिङ टू गरेँ मैले। अब सेटमा कन्भर्ट गर्नु पऱ्यो भने यसरी गर्छु र इन्टरसेक्सन गऱ्यो भने कमन कमन वर्ड दिने भयो। अब युनियन युज गर्नु छ भने त आइदर युनियन लेख्दा नि भयो, नत्र त एउटा साइन छ नि हाम्रो सेट ए अनि सेट बी गर्दाखेरि के हुन्छ त हाम्रो युनियन प्रिन्ट हुन्छ। मतलब युनिक युनिक आइटम्स उसले के गर्नु त प्रिन्ट गरिदिनु त्यहाँ भएको युनिक युनिक आइटम्सहरू। बुझ्नु भयो होइन? आज चाहिँ हाम्रो लिस्ट, टपल्स, डिक्सनेरी र सेट्सको लास्ट दिन हुन्छ। भोलिदेखि हामी कन्डिसनल स्टेटमेन्ट हुन्छ, हाम्रो if else statement भन्ने हुन्छ। कन्डिसनल स्टेटमेन्ट भनेको कन्डिसन ट्रु म्याच खान्छ कि ट्रु अर फल्स भन्ने हेर्छ त्यसले। बाटोमा बसेर डिक्सनेरीको यो बुझ्नु होइन सोहेल सर, हाम्रो
हजुर।
रुपेश सर?
हजुर, बुझिरहेको छु।
ए रुपेश सर गर्दै यो हिजो गरेको थियो होइन, नत्र अब के गर्थ्यौँ त हिजो डट युनियन भनेर पनि गर्थ्यौँ नि हामी यसरी। क्वेसन रहेछ, सकेछ प्र्याक्टिस क्वेसन, यो बेसिक्सको यति नै हो हाम्रो। हुन्छ, म अहिले पठाइदिइहालेँ त। हाम्रो मेरो कहाँनिर छ यो पाइथन माइनाइजर्स भन्ने लाइन list practice.ipynb। अब लिस्टलाई एसेस गर्नको लागि अर्को मेथड पनि छ हाम्रो। जस्तै print my dict dot get हामीले फङ्सन युज मेथड युज गऱ्यौँ भने गेट एड्रेसले के गर्ने भयो त, गेटले चाहिँ भ्यालु पनि यसरी गर्न मिल्छ।
So यो 4.7
अझ त आफै गर्नु होला, प्र्याक्टिस गर्नु, म्याथमेटिक्स धेरै नजाउँ। डट गेट अब हामीले चाहिँ उता के अरे कीको नाम दिएर भ्यालु निकालेका थियौँ, अब सिधै गेट मेथड युज गर्दा पनि यसरी गर्दा पनि हुन्छ किज भ्यालुजको लागि चाहिँ डिक्सनेरीलाई एसेस गर्नको लागि। अनि त्यहाँ अघि एड र मोडिफाईको कुरो थियो, अब एड गर्नको लागि चाहिँ यसरी गरिन्छ, एड र मोडिफाई गर्नको लागि यसरी पनि गरिन्छ डिक्सनेरीमा। अनि डिलिट गर्नको लागि रिमुभ गर्नु छ भने चाहिँ डट पप गर्नु पऱ्यो भने चाहिँ के गर्छ त यसले पुरै एज नै हटाइदिन्छ यसले। अब पपले चाहिँ एज भन्ने की भ्याल्यु पेयरै हटाइदिन्छ डट पपले चाहिँ सेट्समा हाम्रो पप
सेट्सहरू चाहिँ माइटी
ए सरी डिक्सनेरी हो, डिक्सनेरीमा हटाउनु पऱ्यो भने चाहिँ पप युज गर्छौँ हामी। अब यहाँ के गर्दा त डेलले चाहिँ डेल स्क्वायर्स टू गऱ्यो भने के गर्ला, यसले पनि गर्ने काम त्यही त हो, एउटै काम, झन् सजिलो तरिकाले। यो 2 2:4 हटाइदियो, टूको के भ्यालु यो चाहिँ अब के भयो त, यो त न यो त सेट चाहिँ भयो होला नि। हजुर
यो सेट्सहरू यो
डिक्सनरी भएन नि त, सेट चाहिँ भयो। डिक्सनरीमा त के भ्यालु छुट्टा छुट्टै हुन्छ नि त।
डिक्सनरीमा यसलाई नै डबल कोटमा हाल्छ भने डिक्सनरी।
यो त स्ट्रिङको लागि
तर स्ट्रिङको लागि भयो, यो चाहिँ भ्यालुजको लागि भयो नि। भ्यालुजको लागि चाहिँ स्ट्रिङ परेन। यहाँनिर लेख्नु होला, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि for values no need to use the quotation mark. अब यो चाहिँ झुक्किन्छ क्या बेला बेला, हेर्दाखेरि यो होइन जस्तो लाग्छ, किन भन्दाखेरि उता डबल कोट युज गरिरहेको छ, यहाँ सिङ्गल कोट डबल कोट, तर यो भ्याल्युजको केसमा चाहिँ दिनु परेन क्या हामीले।
तर इन्डीलाई पनि हामीले डबल के अरे सिङ्गल कोट हाल्यो भने स्ट्रिङ नै दिँदैन।
त स्ट्रिङै भइहाल्छ, टाइप त्यसको स्ट्रिङ हुन्छ क्लास चाहिँ। हुन त भ्याल्यु हामीलाई थाहा छ उसले त स्ट्रिङै बुझ्छ। अब सबैले चाहिँ के गर्दा, अब क्लियरले चाहिँ के गर्दा पुरै डिक्सनेरी नै क्लियर गरिदियो, अब डट क्लियरले एम्प्टी डिक्सनेरी बनाइदियो यसले।
यो माथिको सेट भन्नुभएको कि डिक्सनरी भन्नुभएको?
यो चाहिँ अब हामी यो चाहिँ डिक्सनेरी नै हो, किन भन्दाखेरि यो इन्टिजर भ्याल्युजको लागि हामी डबल कोट युज गर्दैनौँ थियौँ नि त,
हजुर।
त्यही भएर। अब त्यो स्ट्रिङ्सको लागि थियो भने त यसरी हो हाम्रो।
हुन्छ।
हुन्छ, यो म यो पनि पठाइदिन्छु। आजको लागि चाहिँ यति गरौँ होइन, भोलिबाट चाहिँ हामी अब कन्डिसनल स्टेटमेन्ट सुरु गर्छौँ। हस् त।
हस्।